हिजो चितवनको घटना हेर्नुहोस्। चितवनको घटना त्यो व्यक्ति को हो छोडिदिनुहोस्, त्यो व्यक्ति असल हो खराब हो त्यो पनि छोडिदिनुहोस्, त्यो व्यक्तिले भनेको विचारसँग सहमत हुने असहमत हुने त्यो पनि छोडिदिनुहोस्, तर एउटा नेपाली नागरिक नेपालको एउटा ठाउँमा माटोमा उभिएर आफ्नो विचार राख्दै गर्दा सरकारद्वारा संरक्षित, त्यो पनि सरकारका मानिसहरूको आह्वानमा दिन दहाडै उसको जीवधनको सुरक्षा गर्नुपर्ने सरकारको संरक्षणमा ऊमाथि उसको ज्यान लिने गरी जाइलाग्छन्। र आज ती पार्टीका कार्यकर्ताहरू एकपछि अर्को वक्तव्य निकाल्छन् कि हिजो जे भयो ठिक भयो भनेर। त्यसैले आदरणीय अग्रजहरू, साथीहरू, यो तपाईँ र मेरो मात्र कुरा होइन, तपाईँ र मेरो यहाँ थुप्रै अग्रजहरू पछाडि बस्नुभएको छ, अगाडि हुनुहुन्छ। यत्रो पुस्ता राणासँग राजासँग लडेको के को लागि हो? त्यही आफ्नो स्वतन्त्रताको लागि हो। र आज त्यो स्वतन्त्रता कानुन बनाएर खोसिँदैछ, त्यो स्वतन्त्रता सरकारमा बसेर खोसिँदैछ। अधिनायकवाद पहिलाको जस्तो बन्दुक लिएर आउँदैन। संसारभरि अहिलेका तानाशाहहरू कोही पनि बाजा बजाएर बन्दुक लिएर गोलीकाठा लिएर आउँदैनन्। उनीहरू चुनावबाट आउँछन्, सरकार बनाउँछन्, कानुन बनाउँछन्, अनि एकपछि अर्को स्वतन्त्रता सबै खोसेर लिएर जान्छन्। तपाईँको बोल्ने स्वतन्त्रता, तपाईँको सम्पत्तिको हक, तपाईँको सांस्कृतिक हक, गुठीको अधिकार चलाउनेदेखि लिएर तपाईँले प्राप्त गरेको सम्पत्तिको हकसम्म एकैचोटि सरकार चलाउँछ। र अब बिस्तारै त्यो गलत हो भन्ने मान्छेलाई चितवनमा गरेको जस्तै गर्न थाल्छ। तपाईँले एउटा कुरा भन्दै हुन्छ, राजावादी भन्दै हुन्छ, प्रतिगमनकारी भन्दै हुन्छ। यो फासिस्ट सरकार फासिस्ट हुन थालेको एउटा प्रारम्भिक सङ्केत हो।